हेलो आदरणीय मित्रहरू, सम्पूर्णमा स्वागत छ फेरि मेरो पुनः अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले एउटा हाम्रो यहाँ तुप्पाहरूको घरदेखि चाहिँ भ्लग सुरु गरेको छु है। भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ खास चाहिँ हामी माछा अस्तिचोटि पनि गएको थियौँ, त्यो हेर्नेले त हेरिहाल्नुभयो होइन। सो अनि त्यहाँ चाहिँ अलिक माछा मरेको थिएन नि त, अनि त्यही भएर फेरि पनि जाँदैछौँ, बाबैसँग जाँदैछु। अनि अहिले चाहिँ म टक्क झर्दै गर्दाखेरि चाहिँ यहाँनिर अब यहाँ तुप्पाको घर, हाम्रो वंशहरूको जेठा तुप्पा। अनि यहाँ चाहिँ अहिले दाजुहरू उता सोलुतिर बस्नुहुन्छ, भतिजहरू यता तल हराएको त, त्यही भएर अहिले चाहिँ यहाँ कोही पनि हुनुहुन्न के। अनि यसो यहीँदेखि अनि यसो भ्लग बनाइदिउँ भनेर, भिडियो बनाइदिउँ भनेर सो भिडियोलाई हेर्दै गर्नुहोला र भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भनेदेखि कृपया लाइक गर्न नभुल्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला, किनभने यस्तै यस्तै अर्ग्यानिक टाइपको भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइलमा सुरुमा आउनेछ भन्दै भिडियोलाई हेर्दै गर्नुहोला है त। देख्न सक्नुहुन्छ है, यहाँनिर पहिला आँपको रुख है यो, निकै आँप खाइन्थ्यो। यतातिर यो यहाँ टोइलेट छ है, टोइलेट छ। टोइलेट पनि अहिले चाहिँ यस्तो भइसकेको छ यो अलिक। यता तुप्पाको चौतारी, अनि यो चाहिँ घर भइहाल्यो है, घर छ। यहाँ चाहिँ चाबी लाउनु भएको रहेछ, लामो छ घर चाहिँ, सरर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ बैंस क्या, यो बैंस चाहिँ मैले पहिला निकालेर रोपेको थिएँ, यसको बिरुवा चाहिँ यो ठुलो दामी छ माथि चाहिँ। अब यो चाहिँ बुढो भएछ, यो पनि अब यो अब यस्तो छ है, यो बुढो भयो यो। अनि यो सँगै अर्को पनि यहाँनिर थियो, यहाँको चाहिँ अब यस्तो भएछ, यो भाँचिएर यो बुढो भएर मकिएर ढलेको छ कि साथीभाइहरू। अनि सर जाउँ, यो चिउरीको बोट यो तल गयो। अनि यो सुन्तलाहरू देख्न सक्नुहुन्छ, सुन्तलाहरू पनि यहाँ धेरै उ भइसकेछ, बुढो भइसकेछ। यहाँ दाजुले रोप्नु भएको यो फुल गुलाबको है। अनि यताउता सबै सुन्तलाहरू देख्न सक्नुहुन्छ, सबै बुढो भएर यस्तो अवस्था छ। मान्छे नभएपछि है गाह्रो छ नि, यस्तो छ। यो पारिपट्टि चाहिँ लामाको देख्न सक्नुहुन्छ, त्यो पारि पेप्चुङ डाँडा। अनि यहाँनिर चाहिँ धारा, टक्क ब्रिटिस सरकारले दिएको धारा छ। पानी चाहिँ आउँछ आउँदैन विचार गरौँ है त। ए आउने रहेछ पानी चाहिँ, ल ठिक छ, पानी आउने रहेछ। कहाँ जाउँ, यो माथितिर अगाडिपट्टि यस्तो छ घर, दामी छ जोस्। घर चाहिँ दामी छ। अनि यहाँ चाहिँ आँगन पनि एकदमै मेहनत गरेर बनाउनु भएको छ, देख्न सक्नुहुन्छ सबै ढुङ्गा छापेको छ। यो चाहिँ मतान हो, यो मतान भइहाल्यो। यो मतान छ यहाँनिर, मतानभित्र के के छ त है, जाउँ है त। यो चाहिँ हल्लो रहेछ, हल्लोहरू यस्तो छ है। ल बबाल दामी छ।
सुन्तलाहरू, आँपको बोट। अनि साथीहरू एउटा चाहिँ होइन, यो भिडियोमा चाहिँ के देखाउन चाहन्छु भने हाम्रो गाउँको चाहिँ सबैभन्दा बेसी धान फल्ने खेत चाहिँ क्या, यो खेत चाहिँ हाम्रो शिवालय खेत भन्छ है। यो चाहिँ ठुलो इलाकामा छ, यो फाडिएर बसेको छ। अनि यो खेत पनि एकचोटि हेर्नुहोस् है त। ल देख्न सक्नुहुन्छ शिवालय खेत, सर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हजारौँ मुरी धान हुन्छ कि साथीभाइहरू। तर कतिपय अब अहिले चाहिँ के गर्न थाल्यो भने गाउँतिर चाहिँ पहिला चाहिँ अब बिटा लाउँथ्यो है, घर घरमा कहाँ कहाँ माथि माथि पनि पुऱ्याइन्थ्यो। अहिले चाहिँ अब मान्छेहरू पनि सकिँदै गयो, त्यही भएर खेत खेतमै झाँट्ने है। अनि त्यो कुनिङ लायो खेत खेतमै। त्यो पर केटाहरू त्यो कुनिङ गर्दैछ क्या, त्यहाँनिर कुनिङ गर्दैछ केटाहरू। यहाँ एउटा माथि चाहिँ यो के नयाँ धान लगाएको रहेछ, पाकेको रहेन रहेछ यो चाहिँ। त्यो पारिदेखिको बानाचुङ लामाचुक भन्छ है। त्यसै त्यसै हुँदै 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 दोबेला देख्न सक्नुहुन्छ। परको यहाँ चाहिँ पहिला हामी खेत रोप्दाखेरि चाहिँ यो ओडारमा गोरु बान्थ्यौँ। र म उँधो झर्दैछु है, यहाँ माथि यहाँ तुप्पाहरूकोदेखि यो हाम्रो बाटो। यहाँ चाहिँ कोदोहरू मजाले फलेको रहेछ, तर हावाले अलिकति डिस्टर्ब गरेछ। कोदो चाहिँ देख्न सक्नुहुन्छ, गजबले फलेको छ यार। ए मस्त छ। झर्दैछु म। यो लप्सीको बोट पर मेल। पछि म तल झर्छु यहाँ जसेम्बा बाजेहरूकोमा। त्यहाँ पनि अब कोही हुनुहुन्न है। यहाँ हाम्रो यो इलाकामा चाहिँ, ए भनौँ टोलमा चाहिँ, अब गाउँमा नै भनौँ न, बसाइँ सराई चाहिँ एकदमै तीव्र छ। के गर्ने स्थिति हो है, दुःख लाग्दो कुरो। यहाँ पनि कोही हुनुहुन्न। यसो म झर्दैछु, त्यहाँको के रहेछ त सल्ली सल्ली होइन, हेरौँ। म झर्दैछु। कोदो सबै टिप्ने बेला भइसकेछ यार, कोदो कोदै कोदो छ। ल यो गहुँको बोट, यहाँ पनि कोही हुनुहुन्न है। ल छ्यामाहरू कता कता तराईतिर। अब घर चाहिँ यो अवस्थामा छ अहिले है, यस्तै हो, देख्न सक्नुहुन्छ। यतातिर फुलहरू पनि फुलिरहेको रहेछ। यो सिक्वातिर यस्तै छ, दाउराहरू राख्नुभएको रहेछ। त यो कुर्सी यस्तो देख्न सक्नुहुन्छ। झरौँ यता, यहाँ पनि पुरै ढुङ्गा छाप्नु भएको थियो आँगनमा है। यो सुन्तलाको बोट अगाडिपट्टि अब सबै यस्तो छ। यो चाहिँ आमा सबै तहस नहस भएछ यार। है के छ। उता चाहिँ झोसघारी, यहाँ पर सुँगुर खोलाहरू थियो, त्यतातिर जान सकिएन यार, समस्या हुन्छ, झोडघारी रहेछ, कुरो लाग्छ है। अब यहाँदेखि उँधो देख्न सक्नुहुन्छ सर। यहाँ पहिला मजाले कमाइ लाउनुहुन्थ्यो, अहिले अब बाजिँदै बाजिँदै यो एउटा गहरामा मात्रै रहेछ है। अनि त्यहाँदेखिको यता यस्तै छ गाउँघरको। अब चाहिँ हामी चाहिँ यो तल पुछारमा झर्नुपर्ने हुन्छ, त्यहाँनिर त्यहाँ झर्नुपर्ने हुन्छ। त्यही भएर यो बाटो चाहिँ यही हो। अब चाहिँ झर्ने कार्यक्रम गरौँ है त। अब एकैचोटि म तल पुगेपछि तपाईँहरूलाई देखाउनेछु। यो भिडियो चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ होइन, म चाहिँ अब तल जाँदैछु त, त्यो माछा मारुमा यसो भिडियो बनाउँदै। त्यही भएर झर्दाखेरि चाहिँ यो यहाँ पर्छ नि त, बाटोमै पर्छ, अनि मेरो बाटै पनि हो झर्दाखेरि, उता झर्दाखेरि। अनि सो त्यही भएर एउटा भिडियो बनाउनु मन लाग्यो कि, किनभने अब सबै यो कहाँ कहाँ हुनुहुन्छ होइन, अब यस्तो छ नि, त्यसो हेर्दाखेरि त्यो एउटा यसो एउटा भिडियो बनाइदिउँ भनेर बनाएको हो। कस्तो लाग्यो भिडियो है, कृपया कमेन्ट गर्नुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ भन्दै यो भिडियोलाई चाहिँ यति है त।